हाम्रो पार्टी चाहिँ एकदम एउटा डिसिप्लिनमा चल्ने पार्टी हो र प्रधानमन्त्री भन्ने कुरा त्यो अब अहिले त पहिला संसदीय दलको नेता हुनु पर्यो, त्यसमा अब बाहिरबाट हेर्दा एउटा देखिएला, पार्टीभित्र मेरो आफ्नै हैसियत कति छ मलाई थाहा छ। त्यसैले त्यो राम्रो कल्पना हो। म ओलीजीलाई धेरै धेरै, प्रधानमन्त्रीलाई धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले चाहिँ यस्तो एउटा कुरा बताइदिनु भयो जसले चाहिँ एउटा नेपाली जनमानसको एउटा इमेजिनेसन क्याप्चर भएको छ। तर त्यो मेरो लागि भन्नुभएको जस्तो लाग्दैन, उहाँको आफ्नै पार्टीको कोही क्यान्डिडेट हुन पनि सक्छ। हाम्रो पार्टीको चाहिँ क्यान्डिडेट अब नेक्स्ट प्रधानमन्त्री हुने चाहिँ शेरबहादुर देउवाजी नै हो। 84सम्मै जान्छ। जसरी यो अब अस्ति पब्लिक पनि भइसक्यो, पहिलाको 2 वर्ष ओलीजीले लिड गर्नुहुन्छ भने बाँकीको समय चाहिँ देउवाजीले लिड गर्नुहुन्छ। र हामीले चाहिँ के के को लागि हामीले चाहिँ यो गभर्मेन्ट बनाएको छौँ भनेर हामीले लेखेको पनि छौँ र यसमा चाहिँ एउटा।